तत्कालीन राजनीतिक तरलता, जनआक्रोश र वैकल्पिक शक्तिको खोजीले भरिएको नेपाली राजनीतिमा आइतबार सबेरै भएको एउटा सात बुँदे सम्झौताले नयाँ बहस, नयाँ आशा र नयाँ आशंकालाई एकसाथ जन्म दिएको छ। काठमाडौँ महानगरपालिकाका निर्वाचित मेयर तथा स्वतन्त्र राजनीतिक हैसियतमा उदाएका बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रबि लामिछानेबीच भएको उक्त सम्झौता केवल दुई व्यक्तिको सहकार्य मात्र नभई स्थापित दल प्रणालीप्रति असन्तुष्ट एउटा पुस्ताको राजनीतिक आकांक्षाको अभिव्यक्ति बनेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन रहने र पार्टीको औपचारिक नेतृत्व रबि लामिछानेले सम्हाल्ने सहमतिले नेपाली राजनीतिमा शक्ति सन्तुलनको नयाँ सम्भावनालाई संकेत गरेको छ। यो सम्झौता एकताको भाषा प्रयोग गरे पनि व्यवहाररत यसलाई रासोपाको पुनर्संरचनाको रूपमा व्याख्या गरिएको छ। यही शब्दावलीले पुरानो शैलीको दल एकीकरणभन्दा फरक विचार, प्रणाली र कार्यशैलीमा परिवर्तन गर्ने प्रयास झल्काउँछ। सम्झौतामा उल्लेख भएअनुसार एकतापछि स्थापित हुने दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ। झण्डा, चुनाव चिन्ह र केन्द्रीय कार्यालय समेत परिवर्तन नगरी निरन्तरताको संकेत गरिएको छ। निलो पृष्ठभूमिको झण्डामा सेतो गोलाकारभित्रको निलो घन्टी चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने निर्णयले पार्टीको पहिचान जोगाउँदै नयाँ अनुहार र नयाँ सोच समेट्ने प्रयास स्पष्ट देखिन्छ। बालेन शाहको राजनीतिक यात्रा यस सन्दर्भमा विशेष अर्थ राख्छ। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर जित्दा उनले दलगत राजनीतिभन्दा बाहिर उभिएर सुशासन, प्रविधि मैत्री प्रशासन र स्पष्ट संवादको नयाँ शैली प्रस्तुत गरे। यही कारणले उनी युवा पुस्तामा मात्र होइन, दलप्रति वितृष्णा भएका आम मतदाताबीच पनि लोकप्रिय बने। तर उनको दलीय आबद्धता स्पष्ट नहुँदा भविष्यको राष्ट्रिय राजनीतिमा उनको भूमिकाबारे अनेक अनुमान हुँदै आएका थिए। लौरो चिन्ह भएको देश विकास पार्टीप्रति उनको सद्भाव रहेको चर्चा चले पनि औपचारिक निर्णय कहिल्यै सार्वजनिक भएन। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीसँगको यो सहमतिले बालेनको राजनीतिक धार स्पष्ट दिशातर्फ उन्मुख भएको देखिन्छ। सम्झौताका पछाडि भएका छलफल र असफल प्रयासहरू पनि कम रोचक छैनन्। कुलमान घिसिङलाई समेत समेटेर त्रिपक्षीय सहमति गर्ने प्रयास अन्तिम समयसम्म जारी रहेको रासोपा नेता तथा पूर्व मन्त्री खनालको भनाइले शक्ति सन्तुलन र नेतृत्वको दाबी कति जटिल रहेको देखाउँछ। पार्टीको नाम, चुनाव चिन्ह र पदको विषयमा अडानका कारण सहमति सम्भव नभएपछि त्रिपक्षीय बैठक समेत हुन नसक्नुले नयाँ राजनैतिक शक्तिहरूबीच पनि महत्वाकांक्षा र दृष्टिकोणको टकराव विद्यमान रहेको उजागर गर्छ। घिसिङले भावी प्रधानमन्त्रीको दाबी नछोड्दा सहमति टुट्नुले नेतृत्वको प्रश्न कति संवेदनशील छ भन्ने पनि देखाएको छ। यसबीच रासोपाको केन्द्रीय समितिले सम्झौता अनुमोदन गरेपछि मात्र कार्यान्वयन अगाडि बढ्ने भनाइले दलभित्रको औपचारिक प्रक्रिया र संस्थागत अनुशासनलाई जोड दिएको छ। बालेनले आफू केन्द्रीय सदस्य मात्र भएर बस्ने इच्छा व्यक्त गरेको भनाइले तत्काल पदको लोभभन्दा पनि दीर्घकालीन रणनीति प्राथमिकतामा रहेको संकेत दिन्छ। यसले पार्टीभित्र शक्ति केन्द्रीकरणको डर कम गर्न र सामूहिक नेतृत्वको अभ्यासलाई सहज बनाउने अपेक्षा गरिएको छ। महत्त्वपूर्ण कुरा, यो सहमतिमा प्रतिशतका आधारमा भागभण्डा नहुने स्पष्ट उल्लेख छ। केन्द्रीय समिति, पदाधिकारी वा उम्मेद्वार चयन गर्दा निश्चित कोटा होइन, आपसी समझदारी, योग्यता, सार्वजनिक छवि र समावेशितालाई आधार बनाउने भनाइले पुरानो दलगत रोगबाट छुटकारा पाउने प्रयास झल्किने गर्छ। जेन्जीलाई समेट्ने, बालेनसँग काम गरेका दक्ष व्यक्तिहरूलाई जिम्मेवारी दिने र नयाँ सोच भएका युवाहरूलाई प्रणालीमा प्रवेश गराउने प्रतिबद्धताले दललाई केवल चुनाव जित्ने मेसिन होइन, दीर्घकालीन राजनीतिक प्रयोगशाला बनाउने आकांक्षा देखिन्छ। सम्झौतामा समेटिएको वैचारिक पक्षले यसलाई केवल सत्ता साझेदारीको दस्तावेजभन्दा माथि उठाएको छ। नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धताले पछिल्ला वर्षहरूमा सडकमा देखिएको असन्तोषलाई संस्थागत राजनीतिमा रूपान्तरण गर्ने प्रयास सङ्केत गर्छ। यो प्रतिबद्धता भावनात्मक मात्र नभई राज्य र नागरिक बीचको विश्वास पुनर्निर्माणको प्रयासका रूपमा पनि व्याख्या गर्न सकिन्छ। त्यसैगरी अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने लक्ष्यले दीर्घकालीन दृष्टिकोण प्रस्तुत गरेको छ। गहिरा नीतिगत, संस्थागत र संरचनात्मक सुधार मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जग बसाल्ने भनाइले विकासलाई केवल नारामा सीमित नराख्ने प्रतिज्ञा गरेको छ।
यस्तो लक्ष्य हासिल गर्न आवश्यक राजनैतिक स्थिरता, सक्षम प्रशासन र पारदर्शी प्रणाली निर्माणमा यो गठबन्धन कति सफल हुन्छ त्यो भने भविष्यले मात्र देखाउनेछ। पार्टी संरचनालाई फराकिलो र सक्षम बनाउने क्रममा युवा अभियन्ता र अनुभवी विज्ञहरूको समायोजन गर्ने, जिम्मेवारी तोक्दा योग्यता र सार्वजनिक छविलाई प्राथमिकता दिने भनाई नेपाली दल प्रणालीमा विरलै देखिएको दृष्टिकोण हो। प्राय दलहरूमा वरिष्ठता, आन्तरिक गुटबन्दी र नातावादले नेतृत्व निर्धारण गर्ने प्रवृत्तिबाट अलग देखिन खोज्नु नै यस सहमतिले बोकेको मुख्य राजनीतिक सन्देश हो। यसले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा र व्यावसायिकता बढाउने अपेक्षा गरिएको छ। सम्झौता अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने निर्णयले कानुनी र संस्थागत प्रक्रियालाई व्यवस्था नगर्ने सङ्केत गरेको छ। धेरै राजनीतिक समझदारीहरू अनौपचारिक सहमतिमा सीमित रहने नेपाली सन्दर्भमा औपचारिक अद्यावधिकको प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्वको प्रतीक मान्न सकिन्छ। अन्तिम बुँदामा उल्लेख गरिएको आह्वान झनै अर्थपूर्ण छ। पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अगाडि बढाउन अन्य सुसंस्कृत र परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तित्वलाई निमन्त्रणा गर्नुले यसलाई बन्द घेराको राजनीति होइन, खुल्ला प्लेटफर्म बनाउन खोजिएको बुझिन्छ। यसले भविष्यमा थप राजनीतिक शक्तिहरू समेटिने सम्भावना खुल्ला राखेको छ। तर यति आशावादी घोषणाबीच चुनौतीहरू पनि कम छैनन्। बालेनको स्वतन्त्र छविलाई दलको अनुशासनसँग कसरी समायोजन गर्ने, रबि लामिछानेको लोकप्रियता र विवादबीच सन्तुलन कसरी कायम गर्ने, रासोपाभित्रको पुरानो संरचना र नयाँ सोचबीच सामञ्जस्य कसरी मिलाउने भन्ने प्रश्नहरू खुल्ला छन्। साथै सत्ता नपुगुन्जेलको वैकल्पिक राजनीति र सत्ता हातमा आएपछि देखिने वास्तविक अभ्यासबीचको अन्तर पनि ठूलो परीक्षा हुनेछ। यस सम्झौताले परम्परागत दलहरूलाई पनि सन्देश दिएको छ। जनताले नयाँ अनुहार, स्पष्ट दृष्टि र परिणाममुखी नेतृत्व खोजिरहेको सन्देश यदि पुराना दलहरूले गम्भीरतापूर्वक नलिए भने आगामी निर्वाचन परिणाम उनीहरूका लागि चुनौतीपूर्ण हुन सक्छ। बालेन रबि सहमतिले राजनीतिक प्रतिस्पर्धाको मापदण्ड नै बदल्ने सम्भावना बोकेको छ। अन्ततः यो सातबुँदे सम्झौता नेपाली राजनीतिमा एउटा प्रयोग हो। यसले सफल भएमा दल पुनर्संरचना, नेतृत्व चयन र नीतिगत प्रतिबद्धताको नयाँ मानक स्थापित गर्न सक्छ। असफल भएमा वैकल्पिक राजनीतिक शक्तिप्रति बढेको भरोसामा ठूलो धक्का लाग्न सक्छ। त्यसैले यो केवल दुई नेताको समझदारी होइन, परिवर्तन चाहने लाखौं मतदाताको आशा र अपेक्षासँग जोडिएको राजनीतिक अध्याय हो, जसको परिणामले आगामी दशकको नेपाली राजनीति परिभाषित गर्नेछ। दर्शकवृन्द, रबि र बालेनको एकताले देशलाई विकासको कदममा केही अगाडि लैजाला? तपाईलाई के लाग्छ? आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै अर्को नयाँ भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।